ओ my God, देख्न सक्नुहुन्छ यस्तो भएर रहेछ हालत है। हेर्नुहोस् त चाका पुरै हे चाका है, चाका भाँचिएर हो नि त बाबु। यी चाका इँटा छान्नुहुन्छ त अनि पुरै मह चुहिराखेको थियो। ए चाका यस्तो भएर रहेछ त हेर्नुहोस् न।
खास।
ल अब म यो बनाउने छु है त।
गरम छ।
नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको मेरो यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि छ। र आज चाहिँ म यी विभिन्न यो टुलहरू लिएर यो भिडियो सुरुवात गरिराखेको छु। र तपाईँहरूले पक्कै पनि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो घार चाहिँ मैले यो हाम्रो घिरिङ गाउँपालिकाबाट पाएको अनुदान अन्तर्गतको घार हो। यहाँ देख्न सक्नुहुन्छ है, यो घार अनुदानमा पाएको घार हो। र यो घार चाहिँ यस्तो है सुपर घरमै छ। यो माथिको कभर भयो, यो तल्लो कक्ष भयो। अनि यो घारमा चाहिँ यस प्रकारको मौरी भित्र देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि यो घारलाई चाहिँ ट्याक्कै यसरी डेन्जर तरिकाले यहाँ यो काँटी ठोकिएको छ। अब म यो निकाल्ने छु अनि भित्रको के कस्तो छ माहौल, भित्र घारको अवस्था, घारमा चाहिँ मौरी के कतिको सक्रिय छन् त्यो पनि हेर्नेछु है त। गाउँपालिकाबाट पहिलोपटक यसरी मैले यो आफ्नो फार्मको लागि एउटा घार, एउटा मौरी गोला पाएको छु। त्यो पनि चार फ्रेमसहित पाएको छु। र भित्र के कस्तो छ माहौल त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भर्खरै साथीहरू मैले यो टुलको सहायताले यो काँटीलाई हल्का उप्काएको छु। अब खोल्नेछु म।
फोन आयो।
ल है साथीहरू, यो निकालेँ मैले र अलि नजिकबाट ल्याउनु। ल अब भित्रको फ्रेम के कस्तो छ त्यो पनि हेर्नेछु म। र कति फ्रेम मौरी छ भन्ने त्यो पनि देखाउन गइराखेको छु म। 1 2 3 4 है। उताको छेउको फ्रेममा नि अहिले भर्खरै उठाउन लागेको होला सायद त्यो है। र यताको यी फ्रेमहरू चाहिँ टुनीकै जस्तो छ, हेर्नु होला। र टुनीकै जस्तो छ। अनि यो चाहिँ के को बन्यो अब त्यो थाहा भएन। ओ my God, देख्न सक्नुहुन्छ यस्तो भएर रहेछ हालत है। हेर्नुहोस् त चाका पुरै हे चाका है, चाका भाँचिएर हो नि त बाबु। यी चाका इँटा छान्नुहुन्छ त अनि पुरै मह चुहिराखेको थियो। ए चाका यस्तो भएर रहेछ त हेर्नुहोस् न।
खास।
ल अब म यो बनाउने छु है त।
गरम छ।
म चाहिँ यसमा राम्रै छ। ल यस्तो भएको रहेछ है साथीहरू। यो घिरिङ गाउँपालिका, यो हाम्रै गाउँपालिकाबाट यसरी प्रदान गरिएको मौरी घार। ओ my God यार, ल है, यस्तो भएको रहेछ अवस्था। र यसमा रानी भने अवश्य रहेछ, किनकि मैले यहाँ ससाना एक दिनको अन्डा देखिराखेको छु। र यो आधार चाका भर्खर आधार चाका राखेकोलाई पनि फ्रेम गनेर पठाइदिँदा रहेछन् है साथीहरू। ल हेर्नु होला। ल यो बिग्रिसकेको भएको कारणले गर्दाखेरि यो म यहाँ राखिनँ, यसलाई बाहिर निकालिदिन्छु म। कि यो र हेर्नु होला, यो चाका चाहिँ दुईवटा चाका चाहिँ एकदम राम्रै छन् भनौँ न। अब एउटा चाका त नष्ट भइगयो। यसमा रानी चाहिँ पक्का छ, तर मैले यहाँ देखिराखेको छैन है। ल हेर्नु होला है साथीहरू। र यो माउ चाहिँ उताको भित्तामा है, धेरै माउहरू उताको भित्तामा यसरी बसिरहेका छन्, देख्न सक्नुहुन्छ साथीहरू। र हेर्नु होला है साथीहरू। ल यसरी चाहिँ मैले हल्का सामान्य रूपमा यो घारको सरसफाइ गरेँ र यसलाई अब म फेरि पुनः उतैतिर ढकेलेर राख्नेछु। ढकेलेर भन्नु यतैतिर राख्नुपर्ने भयो है। बरु यो चाहिँ चाकालाई बाहिर निकाल्छु, यतापट्टि छेउमा लान्छु होइन, यसलाई यतापट्टि राख्नेछु। अब यो काँटीहरू निकालिदिन्छु मैले।